अहिलेको समयमा नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गरिरहेको बेलामा अब भने भोलि असार 29 गतेदेखि यो महिनाकै अन्तिम कम्पनीले आइपिओ निष्कासन गर्दैछ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले भोलि असार 29 गतेदेखि आइपिओ निष्कासन गर्ने नयाँ कम्पनी कुन हो, यो कम्पनीले कसका लागि आइपिओ निष्कासन गर्दैछ, कति रुपियाँमा आइपिओ निष्कासन गर्दैछ र कति किता आइपिओ निष्कासन गर्दैछ त, यो कम्पनीमा हामीले सेयर हाट पार्ने सम्भावना कति रहला, कति किता भर्ने, कम्पनीको इपिएस कति छ, नेटवर्थ कति छ, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिने प्रयास गर्नेछौँ। त्यसकारण तपाईँहरू पनि नयाँ कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारी एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानल एनआर अफिसियल 2.0 लाई सबैजनाले सब्सक्राइब गर्नुहोला र कम्पनीहरूमा कति नाफा कमाउन सकिन्छ, कहिले बेच्ने, के के गर्ने, यी सम्पूर्ण कुराको जानकारी पाउन भिडियोको डिस्क्रिप्सन बक्समा रहेको टेलिग्राम च्यानल जोइन गर्नुहोला। अब ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। भोलि असार 29 गतेदेखि आइपिओ निष्कासन गर्ने नयाँ कम्पनी रहेको छ बुङ्गल हाइड्रोपावर कम्पनी लिमिटेड। यो कम्पनीले यो असार महिनाको अन्तिम कम्पनीको रूपमा आइपिओ निष्कासन गर्दैछ। बुङ्गल हाइड्रोपावर कम्पनी लिमिटेडले असार 29 गतेदेखि पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गर्दैछ। कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा कहिलेसम्म आइपिओ निष्कासन गर्छ यसको बारेमा पनि हामीले भिडियोमा जानकारी दिनेछौँ। यसर्थ सबैजनाले भिडियो हेर्नुहोला। बुङ्गल हाइड्रोपावर कम्पनी लिमिटेडले नेपाल धितोपत्र बोर्डबाट आफ्नो जारी पुँजी 83 करोड रुपियाँको 35%ले हुन आउने 29 करोड 5 लाख रुपियाँ बराबरको आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको। जसअनुसार कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 29,05,000 किता सेयर निष्कासन गर्नको लागि अनुमति पाएको थियो। कम्पनीले जारी पुँजीको 10%ले हुन आउने 8 करोड 30 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 8,30,000 किता सेयर आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा निष्कासन गर्दैछ, जुन एकदमै धेरै सङ्ख्या रहेको छ। यसरी यो कम्पनीमा 83,000 जना लगानीकर्ताहरूले करिब 10 किताको दरले सेयर हात पार्न सफल हुनेछन् आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा। तर आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा भने यति धेरै लगानीकर्ताहरू हुने चान्स एकदमै न्यून हुन्छ। यसर्थ यो कम्पनीमा भने तपाईँहरूले 20 किता, 30 किता, 100 किता, 200-300 किता आफूले जति सक्नुहुन्छ त्यतिसम्म भर्दा हुन्छ। पर्यो भने परिहाल्यो, नपरेको पैसा फिर्ता भइ नै हाल्छ। यसर्थ तपाईँहरूले जति सक्यो धेरै भर्नुहोला यदि आयोजना प्रभावित स्थानीय बासिन्दाहरूबाट यो कम्पनीको आइपिओ भर्ने सोचमा हुनुहुन्छ भने, किनभने कम्पनीले स्थानीयमा एकदमै धेरै सङ्ख्यामा आइपिओ निष्कासन गर्दैछ। यसरी यो कम्पनीले आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा निष्कासन गरेको सेयर बेच्न भने तपाईँहरूले 3 वर्षसम्म पर्खिनु पर्ने हुन्छ। अर्थात् आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि लक इन पिरियड 3 वर्षको हुने गर्दछ। अहिले तपाईँहरूले आइपिओ मार्फत सेयर हात पार्न सफल हुनुभयो र 3 वर्ष पछाडि तपाईँहरूले बेच्न पाउनुहुनेछ। बेच्नुभयो भने नाफा कमाउन सक्नुहुनेछ। अहिलेको समयमा तपाईँहरूले 100 रुपियाँ अङ्कित मूल्यका दरले नै 100 किता मात्रै भए पनि सेयर पाउन सफल हुनुभयो र तपाईँहरूले 3 वर्ष पछाडि 200, 300, 400, 500 जति हुन्छ, तर 100 भन्दा माथिमै बेच्न पाउनुभयो भने राम्रै प्रफिट जेनेरेट गर्ने चान्स हुनेछ। र नर्मली पनि 300-400 त हाइड्रोपावर कम्पनीहरूको सेयर प्राइस पुग्छ नै कम्तीमा पनि। त्यसकारण तपाईँहरू लोकलमा हुनुहुन्छ भने यस्तो खालको मौका आउँदैन, तपाईँहरू सबैजनाले यो कम्पनीको आइपिओ भर्नुहोला। यसरी यो कम्पनीको आइपिओमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि छुट्याएको सेयरमध्ये 65% सेयर आयोजनाबाट अति प्रभावित क्षेत्र सुदूरपश्चिम प्रदेशको बझाङ जिल्लाको बुङ्गल नगरपालिका वडा नम्बर 6, साबिको पिपलकोट गाविस वडा नम्बर 4, 5 र 7 का स्थानीय बासिन्दाहरू र बुङ्गल नगरपालिका वडा नम्बर 7 साबिको कफलसेरी गाविस वडा नम्बर 1 का स्थानीय बासिन्दाहरूको लागि छुट्याएको छ। यिनै स्थानका तपाईँहरू बासिन्दाहरू हुनुहुन्छ भने तपाईँहरूले कुल निष्कासन गर्ने सेयरको 65% सेयर भर्न पाउनुहुनेछ। अर्थात् तपाईँहरूले सेयर हात पार्ने चान्स अझै धेरै हुनेछ लोकलमा पनि। यस्तै बाँकी रहेको 35% सेयर भने यो कम्पनीको आयोजनाबाट सामान्य प्रभावित क्षेत्र बुङ्गल नगरपालिका वडा नम्बर 1, 2, 3, 4, 5, 8, 9, 10 र 11 का स्थानीय बासिन्दाहरूले आवेदन दिन सक्ने व्यवस्था गरिएको छ। यसरी तपाईँहरू कुन क्षेत्रमा पर्नुहुन्छ, कुन ठाउँमा बसोबास गर्नुहुन्छ त्यही अनुसारले कम्पनीको आइपिओ भर्न सक्नुहुनेछ। यसरी यो कम्पनीको आइपिओमा कम्तीमा 10 किता र बढीमा 20,000 कितासम्मको लागि आवेदन दिन सक्ने व्यवस्था गरिएको छ। तपाईँहरूले मैले भनेअनुसारले भर्नुभयो भने पर्ने चान्स त्यतिमै रहनेछ। तपाईँहरूले जति प्रफिट कमाउनुहुन्छ त्यति मात्रै कमाउन पाउनुहुनेछ। यसैगरी कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्ने कुल किता सेयरमध्ये 10%ले हुन आउने करिब 2,07,500 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गर्दैछ, जसमा करिब 20,750 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। वैदेशिक तर्फ पनि पछिल्लो समय 65,000 भन्दा बढी लगानीकर्ताहरू भइसक्नु भएको छ। यसर्थ यो कम्पनीमा 40,000 बढी लगानीकर्ताहरूको हात भने रित्तो हुनेछ। तर पनि तपाईँहरू सबैजनाले यो कम्पनीको आइपिओ पनि भर्नुहोला। अब पछिल्लो समय वैदेशिकतर्फ पनि कम्पिटिसन बढ्दै गएको छ। यस्ता खालका कम्पनीको आइपिओ पाउन पनि मुस्किल हुनेछ। यसर्थ जति सक्नुहुन्छ, जति कम्पनीको आइपिओ खुल्छ, कुनै पनि कम्पनीको आइपिओ नछुट्याएर सबैले भर्नुहोला। वैदेशिक तर्फका लगानीकर्ताहरूले भने यो कम्पनीमा 10 किता मात्र सेयर हाट पार्ने चान्स रहेको छ। यसर्थ तपाईँहरू वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरू हुनुहुन्छ भने 10 किताको लागि मात्र आवेदन दिनुहोला। यद्यपि यस कम्पनीमा कम्तीमा 10 किता र बढीमा 20,000 किता नै वैदेशिकतर्फ पनि भर्न सकिने व्यवस्था गरिएको छ। तर तपाईँहरूले हामीले भनेअनुसारले गर्दा हुन्छ। स्थानीय बासिन्दाहरूले यस कम्पनीको आइपिओ भर्दा बुङ्गल स्थित कृषि विकास बैङ्कको शाखा, जय पृथ्वी नगरपालिका स्थित ग्लोबल आइएमई बैङ्कको शाखा, आयोजना स्थलबाट पनि कम्पनीको आइपिओ भर्न सकिने व्यवस्था गरिएको छ। यसर्थ तपाईँहरूले यी स्थानहरूमा भिजिट गरेर आफूले आइपिओ कसरी भर्ने, के गर्ने बुझेर मजाले कम्पनीको आयोजना प्रभावितमा निष्कासन गरिएको आइपिओ भर्न सक्नुहुनेछ। वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूले भने मेरो सेयरको मोबाइल एप्लिकेसन र वेबसाइटको प्रयोग गरेर यो कम्पनीको आइपिओ भर्न सकिने व्यवस्था गरिएको छ। आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा यस कम्पनीलाई रेटिङ एजेन्सी के रेटिङ नेपालले KRNP single B issue rating प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा केही जोखिम रहेको सङ्केत गर्दछ। यसर्थ यस्तो खालको कम्पनीमा हामीले सेयर हाट पार्न सफल भएको खण्डमा सत्तमै कम्पनीको सेयरलाई बेचेर प्रफिट बुक गरी तपाईँहरू कम्पनीको सेयरबाट बाहिरिनु पर्ने खालको कम्पनी भन्ने देखिन्छ। कम्पनीको इपिएस पनि यो वर्ष एकदमै घटेको छ। विगतका वर्षहरूमा कम्पनीको वित्तीय अवस्था एकदमै राम्रो भएकोमा अहिले भने आइपिओ निष्कासन गर्न लागिरहँदा केही खस्किएको वित्तीय अवस्था देखिन्छ। यसरी भोलि असार 29 गतेदेखि निष्कासन गरिने यो कम्पनीको आइपिओ निष्कासन बन्द आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा छिटोमा साउन 11 गते हुनेछ भने ढिलोमा साउन 26 गते हुनेछ। तर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि भने कम्पनीको आइपिओ निष्कासन भन्दा साउन 11 गते नै हुनेछ। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नको काम हिमालयन क्यापिटल लिमिटेडले गरिरहेको छ। यसरी कम्पनीले पहिलो चरणको आइपिओ निष्कासन गरी बाँडफाँड गरिसक्यो भने अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा साउनको तेस्रो या चौथो हप्तासम्ममा आइपिओ निष्कासन गर्नेछ। कम्पनीले पहिलो चरणको आइपिओ निष्कासन गरी बाँडफाँड गरिसक्यो भने बाँकी रहेको सेयरमा करिब 5%ले हुन आउने 1,03,750 किता सेयर सामूहिक लगानी कोषलाई छुट्याउनेछ, अर्थात् म्युचुअल फन्डलाई छुट्याउनेछ भने 3%ले हुन आउने 62,250 किता सेयर कम्पनीका कर्मचारीहरूलाई छुट्याउनेछ। यसरी सबैको लागि सेयर निष्कासन गरी अन्तिममा बाँकी रहेको 17,01,500 किता सेयर भने कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ, जसमा 1,70,150 जना लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हाट पार्ने सम्भावना रहेको छ। यसर्थ सर्वसाधारण लगानीकर्ताहरूले पनि यो कम्पनीको आइपिओ भर्न अब साउन महिनामै पर्खिनुपर्ने हुनेछ। सर्वसाधारण लगानीकर्ताहरूको लागि साउन महिना एकदमै खुसीको महिना हुनेछ। यसमा नर्मली पनि 4-5 वटा कम्पनीको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूले भर्न पाउने भएको छ। यसर्थ जो जो सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ तपाईँहरू सबैजना एकदमै खुसी हुँदा हुन्छ, पैसा तयार पार्दा हुन्छ। कम्पनीले अहिलेको समयमा आइपिओ निष्कासन गरिरहँदा अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 41 रुपियाँ 69 पैसा लसमा रहेको छ, अर्थात् माइनस 41 रुपियाँ रहेको छ। यो भने एकदमै कमजोर वित्तीय अवस्था मानिन्छ। कम्पनीको विगतको वित्तीय अवस्था हेर्ने हो भने आर्थिक वर्ष 2078-79मा 39 रुपियाँ 32 पैसा इपिएस रहेको छ। आर्थिक वर्ष 2079-80मा घटेर 11 रुपियाँ 32 पैसामा झरेको छ र यो वर्ष झन् एकदमै कम भएर 41 रुपियाँ 69 पैसा लसमा रहेको छ। कम्पनीको प्रति सेयर नेटवर्थ पनि आर्थिक वर्ष 2078-79मा 139 रुपियाँ 32 पैसा रहेको छ भने आर्थिक वर्ष 2079-80मा 150 रुपियाँ 64 पैसा भएको थियो, बढेको थियो, तर अहिले घटेर 100 रुपियाँ 88 पैसामा झरेको छ। र अब कम्पनीको सेयर कारोबारमा पनि 100 रुपियाँ 88 पैसाको आधारमा नै कारोबारमा आउनेछ। कम्पनीले 100 रुपियाँ 88 पैसादेखि यसैको 3 गुणाले हुन आउने 302 रुपियाँ 64 पैसासम्मको ओपनिङ रेन्ज र ओपनिङ प्राइस पाउनेछ र कारोबारमा आउनेछ। यसरी कम्पनीको वित्तीय अवस्था विगतका वर्षहरूमा भन्दा यो वर्ष केही खस्केको अवस्था छ, तर पनि आइपिओमा हामीले नाफा कमाउने चान्स एकदमै धेरै नै हुन्छ। तपाईँहरू सबैजनाले ढुक्क भएर कम्पनीको आइपिओ भर्नुहोला। यो सँगै आजको भिडियो यति नै, अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।